हेलो नमस्ते। म यो भिडियोमा चाहिँ तपाईहरुलाई के कुरा सिकाउँछु भन्दाखेरि, जस्तै हामीसँग इमेलहरू धेरै हुन्छ नि हैन, कुनै हटमेलको हुन्छ, कुनै याहुको हुन्छ हैन, कुनै के अरे आउटलुकको हुन्छ हैन। सबैलाई हामीलाई एउटैमा काब्नु पर्यो। जस्तै है, जस्तै मेरो एउटा के छ भन्दाखेरि वेबसाइट छ है। मेरो वेबसाइट छ यो छ, जस्तै मेरो वेबसाइट चाहिँ यस्तो छ अरे मानौँ अरे हैन, सरी सी प्यानल हैन, यो वेबसाइट छ अरे हैन। अनि यसमा चाहिँ अर्को वेबमेल छ क्या। वेबमेल भनेको चाहिँ तपाईको के हुन्छ भन्दाखेरि जस्तै यस्तो हुन्छ कि .com/webmail। यो चाहिँ तपाईले होस्टिङ गरिसकेपछि बल्ल पाउनुहुन्छ है। अनि मलाई के गर्नु पर्यो भन्दाखेरि यसमा जुन इमेलहरू आउँछ नि, त्यो इमेल चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि यसमा सबै जिमेलमा ल्याउनु पर्यो के। किन भन्दाखेरि यसमा घरि यसमा जाऊ घरि यसमा जाऊ गरेर झ्याउ हुन्छ नि त हैन। त्यसैले पहिला सुरुमा तपाईँले जिमेलमा लगइन गर्नुहोस् है। अनि यहाँ सेटिङ्स भन्ने आउँछ, यो गियर जस्तो आइकन छ, त्यसमा जानुहोस् हैन। अनि सी अल सेटिङमा जानु। अनि अर्को यहाँनिर चाहिँ अकाउन्ट्स एन्ड इम्पोर्ट भन्ने छ क्या। अनि यहाँनिर अर्को सेक्सन छ, यो check email from other accounts भनेर छ हैन। यसमा एड अकाउन्ट गर्नुहोस्। अनि यसको चाहिँ मेल एट the rate यो हैन मसँग भएको, सरी एट the rate होइन, tech.com.np हो के। यो डिफल्टमा POP3 छ, त्यसलाई नै छोडिदिनुहोस् है। यसलाई वेबमेल भनेर लेखिदिउँ न, वेबमेल भनेर लेखिदिन्छु है। नेक्स्ट स्टेप गरौँ। पासवर्ड अझै मिलेन भन्छ हैन। यसरी इमेल आउँछ कि कन्फर्मेसन कोड भनेर यहाँनिर आएको छ हैन। त्यो कन्फर्मेसन कोड चाहिँ यहाँ लगेर पेस्ट गरिदिनु के। त्यो भइगयो हैन, त्यो भइगयो। यहाँनिर कन्फर्मेसनको उ छ, लिङ्क छ, त्यसमा पनि कन्फर्म गरिदिउँ न। यो सक्सेस भयो नि हैन। र तपाईँको यसरी कन्फर्म भयो भनेर आउँछ कि यसरी। यदि तपाईँले बुझ्नु भएन भने चाहिँ भन्नुहोस् ल। ल अब यो भिडियो यहाँनिर एन्ड गर्छु है। तपाईँले केही समस्या छ अथवा बुझ्नु भएन भनेपछि भन्नुहोस् है, सम्पर्क गर्नुहोस् न। यो हो वेबसाइट। इमेलमा पनि पठायो भने भयो हैन। यसमा इमेल लेख्नुहोस् ल, अनि म तपाईँलाई रिस्पोन्ड गर्छु। Okay, bye, thank you for watching.